नेपालको कुरा गरौँ न, अल ओभर। सो प्राइभेट सेक्टरमा चाहिँ चेन्जेस आइरहेछ, तर पब्लिक जुन गभर्मेन्टको स्कुलहरू छ नि, त्यसमा पनि चेन्जेस आइरहेछ। एस्ट्रोनोमीहरू पढ्नुपर्छ यस्तो यस्तो भनेर के चेन्जेस छ कि के लाग्छ हजुरलाई?
So far at few of the schools that we have been working, few भन्नाले लाइक मेबी लाइक 100+ जस्तो त भयो होला, होइन?
ए ओके,
त्यहाँको सबै विद्यार्थीलाई सबै कुरोमा इन्ट्रेस्ट हुन्छ भन्ने कुरा पनि होइन है।
होइन,
त्यो हुँदाखेरि चाहिँ जहाँ जहाँ we try to reach out, होइन? अब मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि 100जना विद्यार्थीलाई काम गरिरहेको छ भने एकजना विद्यार्थीमा मात्रै चेन्ज आयो भने पनि त्यसले एकदमै ठुलो रिपल ल्याउँछ कि, होइन?
वा हो,
सो त्यो हुँदाखेरि चाहिँ like we have seen changes in the schools. अनि सिमिलरली हामीले जुन टिचर्स वर्कसप्सहरू पनि गरिरहेको हुन्छौँ, होइन? त्यो गर्दाखेरि चाहिँ उहाँहरूसँग पनि जुन वेमा अब इन्टरेक्सनहरू भइरहेको छ, अनि ढिलो ढिलो हुँदै गएपछि बिर्सिँदै जानुहुन्छ।
हजुर
तर कतिजना टिचरले चाहिँ like if you give them some products or something लगेर युज गरिहाल्नुहुन्छ, अनि त्यसको पिक्चर्सहरू पनि आउँछ कि। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ रिजल्ट छिट्टो आउँदैन, होइन? तर केही विद्यार्थीहरूले केही वर्षपछि पनि हामीलाई मैले फलानु यस्तोबाट सुनेको थिएँ नि भनेर पनि आएको छ। त्यो हुँदाखेरि चाहिँ बिस्तारै चेन्ज चाहिँ आएको छ। अनि नेक्स्ट थिङ चाहिँ जुन हाम्रो करिकुलम सिलेबस छ नि, साइन्स सिलेबसमा करिकुलममा जति एस्ट्रोनोमी र स्पेससँग रिलेटेड कुराहरू छ नि, I think like त्यति अमाउन्टमा विदेशको अरू त्यो लेभलको बुक्सहरूमा त्यति धेरै कुराहरू छैन होला, छैन है।
हजुर हजुर, स्कुलहरू मेन्सन छैन।
किनभने जस्तै हामी 50-60वटा देशको ग्रुपसँग कुरा गर्दाखेरि अलमोस्ट 50% कन्ट्रीहरूको त यो त हाम्रो बच्चाले पढेकै छैन टाइपको भन्नुहुन्छ कि, but still they are able to solve the problems because like the way they prepare त्यो डिफ्रेन्ट छ। हाम्रोमा चाहिँ बुकमा जे छ त्यही मात्रै टाइपको, होइन? अब अरूहरूको सिनारीमा चाहिँ अब पार्टिकुलरली हामीले स्टुडेन्टहरूलाई लाने प्रोग्राम्सहरू भनेको चाहिँ एकदमै हाइली क्वालिफाइड स्टुडेन्ट्सहरू आएको हुन्छ। अनि अब नेपालमा पनि एक लेभलमा त्यो हुन्छ नि, म त्यो गर्न सक्छु भनेको विद्यार्थीहरू मात्रै आउँछ हाम्रो प्रोग्राममा है।
ओके,
अनि तर मैले सुरुमा भनिदिन्छु, it doesn't matter, तिम्रो मार्क्स म हेर्नेवाला छैन, I will see like मैले सिकाएको कुरा तिमीहरूले कसरी त्यो गर्न सक्छ भन्ने टाइपले हामीले लिएको हुन्छौँ, होइन? सो
हो,
त्यो लाइक एक लेभलमा सेलेक्ट भएर सेलेक्सनबाट आएर अनि त्यसपछि ट्रेन गराएको विद्यार्थीहरूमा पनि अझै पनि त्यो कमीहरू हामीले देखिरहेको हुन्छौँ, जुन चाहिँ उनीहरूले अरू साथीहरू विदेशी साथीहरू देख्दाखेरि चाहिँ ओहो टाइपको भन्छ कि। अनि कहिलेकाहीँ केहीले चाहिँ त्यसले एकदम फेलर टाइपले लिन्छ, तर कतिजनाले चाहिँ सिकेर आउँछ, ma'am what we realize is whatever however we are learning was not enough भनेर त्यो सिकेर आउँछ।
ओके।
र त्यसले गर्दाखेरि चाहिँ we have seen students like getting into a newer height with newer perspectives.
जस्तै हजुरले भन्नुभयो नि, प्राइभेट सेक्टर स्कुल र गभर्मेन्ट स्कुल सेक्टरमा चाहिँ I think government sector स्कुलमा चाहिँ एस्ट्रोनोमीहरू त्यो सम्बन्धी साइन्सको सम्बन्धीमा अझै पहल गरेर पढाउने सम्बन्धीमा छैन जस्तो लाग्छ।
I won't say that, किनभने एट the and अब अहिलेसम्म पनि नेपालमा चाहिँ मैले बुझेअनुसार है, I'm not talking like सबैजनाको भोइस चाहिँ अहिले भन्न खोजिनँ, जस्तै एट the and 10 क्लासको इक्जामलाई चाहिँ अझै पनि फोकस गरिरहेको हुन्छ नि त, होइन?
ओके, हजुर हजुर,
सो त्यो गर्ने बेलामा एट the and private होस् कि गभर्मेन्ट स्कुल होस्, सल्भ गर्ने क्वेसन त सेम नै हुन्छ, whether it's about astronomy or mathematics or anything.
हो हो, nice, Exactly,
So त्यो गर्ने बेलामा कतिको सल्भ गर्न सक्यो त भन्ने कुरा पनि आउँछ कि, होइन? सो त्यो हुँदाखेरि चाहिँ पढ्ने कुरामा चाहिँ डिपेन्ड्स अपन त अलिकति जियोग्राफिकल रिजन्स र like access to the resources, होइन, कतिको प्रिपेयर गर्न सक्यो भन्ने कुरा हो।
हजुर हजुर,
अदरवाइज पढ्ने कुरा चाहिँ सेम नै हो, त्यसलाई पर्सिभ चाहिँ कसरी गर्न सकेछ is a different thing. So at the end what we have seen is like हुन्छ नि, फेरि पनि एट the and उनीहरूले के गर्छ भन्दाखेरि के भन्छ इन्टिग्रेट गर्न सक्दैन भन्दाखेरि सिमिलर चिज मैले अन्त नै पढेछु नि भनेर, होइन?
रिलेटेड,
एकचोटि आफ्नो एकदम नजिकको एकजना बच्चा चाहिँ एससीको, म फेरि एसएलसी भन्छु, एससीको लागि प्रिपेयर गर्दै थियो, अनि ऊ केही कुरामा अड्कियो, होइन? अनि त्यसपछि मैले I try to help her, यो त यस्तो हो नि भनेर भन्दाखेरि होइन हाम्रो स्कुलमा टिचरले यस्तै पढाएको छ भन्ने टाइपले भन्यो कि, होइन?
हजुर,
मैले त बुक नहेरिकन उसलाई भनेँ, होइन हाम्रो बुकमा यस्तै छ भनेर भन्यो।
ओ हजुर,
अनि म त अलिकति कस्तो भएँ हो र भनेर अनि खोलेँ, अनि खोल्दाखेरि त छैन, होइन? भनेपछि लाइक उनीहरूले बच्चाहरूले एकदम ट्रस्ट गर्ने टिचर्स हो, होइन?
हजुर,
त्यो हुँदाखेरि चाहिँ नि अलिकति त्यो सब्जेक्ट ओरिएन्टेड मान्छेहरूले जानेको हो कि होइन भन्ने कुरामा नै बच्चाहरू नै बिचरा अलिकति बढी कन्सर्न हुने र उनीहरूले ट्रस्ट गरेको मान्छे व्यक्तिहरूले उनीहरूले जे सिकाए त्यो कुरालाई बढी त्यो फोकस गर्ने टाइपको पनि गरिरहेको हुन्छ, होइन बच्चाहरूले। सो रिगार्डिङ the integration होइन, अप्टिक्स पढिसकेपछि त्यो हामीले बायोलोजीमा पनि युज गर्न सक्छ र त्यो हामीले फिजिक्समा र एस्ट्रोनोमीमा पनि युज गर्न सक्छ भने त्यो इन्टिग्रेसनवाला छैन कि। यता पनि त्यही चिज घोकिरहेको हुन्छ।
एकछिनको लागि जस्ट एन इक्जाम्पल, एबिसी फरक गरेर उता पनि त्यही कुराहरू घोकिरहेको हुन्छ, पढिरहेको भनेको छैन उसले, होइन पढिरहेको छैन, घोकिरहेको हुन्छ, सेम थिङमा XYZ राखेर।
ए अँ, याद चाहिँ छैन।
सो the इन्टिग्रेसनवाला त्यो जुन एउटा छ नि कम्पोनेन्ट, त्यो पनि अलिकति हाम्रो बच्चाहरूमा चाहिँ बिचार because of the environment they are getting.
हो। So education सिस्टमले, पोलिसीले गर्दाखेरि पनि बच्चामा इम्प्याक्ट परिरहेछ त्यो कुरा।
I don't know अब त्यसलाई पोलिसी भन्छ कि के हुन्छ होइन, तर at the bottom line is learning culture चाहिँ like that should be different.
हजुर। Okay.